जसको कारणबाट त्यो भन्सार प्रशासन प्रभावकारी पनि हुने, राजस्व पनि वृद्धि हुने, अन्नेसेसरी त्यो व्यवसायमा संलग्न त्यो व्यक्तिहरू छन्,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अन्नेसेसरी झमेलामा पनि नपर्ने र उनीहरूले दुरुपयोग गर्न सक्ने स्कोपलाई पनि कसरी कम गर्न सकिन्छ र अहिलेको अन्तर्राष्ट्रिय जुन चाहिँ बदलिँदो परिवेश छ त्यही अनुसार चाहिँ कस्टम रुल्स रेगुलेसन इन्टरनेसनल्ली पनि परिमार्जित भइराखेको छ, त्यही अनुसार हामीले पनि कसरी परिमार्जित गर्ने भन्ने विषयवस्तु नै मलाई लाग्छ यो भन्सार सम्बन्धी कानुनमा संशोधन गर्नुपर्ने कारण र औचित्य त्यसैले आएको भन्ने मलाई लाग्छ। त्यस हुनाले रेटका बारेमा अब कति ल्याउन नदिने, कति ल्याउन नदिने, कतिमा चाहिँ त्यो भन्सार नलगाउने, कतिमा भन्सार लगाउने भन्ने विषय त यसमा आउँदैन। त्यो विषय त सरकारले दर रेट निर्णय गर्ने बेला यो चाहिँ आवश्यक रहन्छ, यो अन्नेसेसरी हामीले लगाइराखेका रहेछौँ, यसले हामीलाई चाहिँ राजस्वमा पनि योगदान पुर्याएको छैन, मान्छेलाई नै अप्ठ्यारो परिराखेको छ, या ती कुराहरू चाहिँ कर निर्धारण गर्ने बेलामै आउने विषयवस्तु हो। अहिले चाहिँ त्यो वास्तवमा यो भन्सार व्यवस्थापन, त्यो प्रशासन जुन प्रशासकीय व्यवस्था छ, ओहोर दोहोर गर्दा जति पनि विधि प्रक्रियाहरू चाहिँ आयात निर्यात गर्दा चाहिँ विधि प्रक्रिया पुरा गर्नुपर्छ, त्यसमा कर्मचारीको के अधिकार हुन्छ, ती अधिकार क्षेत्र जुन बाँडफाँड गरिया हुन्छ, पहिला चाहिँ त्यो त्यहाँको भन्सार प्रमुखलाई एकदमै अधिकार दिया। यो इन्फर्मेसन टेक्नोलोजीको विकासले गर्दा सकेसम्म त्यो डाइरेक्ट ह्युमन कन्ट्याक्टको जुन हिजोको पद्धति थियो त्यसलाई चाहिँ यो आयात निर्यात गर्दाखेरि पनि त्यो कसरी हामी सुनिश्चित गर्ने, त्यस्तै गरेर चाहिँ यो ह्युमन एररलाई अथवा ह्युमन एरर पनि एउटा हुन्छ, अर्को चाहिँ कुनियत पनि हुन्छ, दुईटै हुनसक्छ, नियत कुनियत पनि हुनसक्छ। त्यो स्वाभाविक हुन सक्ने एररलाई पनि कम गर्ने, त्यो नियत कुनियतलाई पनि त्यो व्यवस्थापन गर्ने का लागि पनि त्यो कन्ट्याक्टलाई चाहिँ कमभन्दा कम हुन सक्ने व्यवस्था कसरी गर्न सक्छौँ भन्ने नै यो चाहिँ भन्सार सम्बन्धी यसको उद्देश्य हो। यद्यपि त्यस बेलामा पनि हुन सक्ने त मैले पनि अझ अरू विज्ञहरूलाई पनि सुझाव लिएर अझ यसमा के स्कोप छ सुधार गर्ने भन्ने कोसिस गरे हो।